नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्रभु क्यापिटलका २वटा म्युचुअल फन्डको चाहिँ जेठ महिनामा कस्तो वित्तीय अवस्था रहेको छ यसै सम्बन्धी यो भिडियो रहेको छ। भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलोसँग प्राप्त हुन सक्नेछ। प्रभु क्यापिटलको व्यवस्थापनमा सञ्चालित दुईवटा म्युचुअल फन्डको प्रति एकाइ खुद सम्पत्ति मूल्य न्याप अघिल्लो महिनाको तुलनामा यो महिना बढेको छ। त्यस्तै यी फन्डहरूको नाफा पनि वैशाखमा भन्दा बढेको छ, जसमा प्रभु सेलेक्ट फन्डको प्रति एकाइ खुद सम्पत्ति मूल्य न्याप 38 पैसाले बढेर जेठ महिनामा 12 रुपियाँ 74 पैसा कायम भएको छ। चैत्रमा यस फन्डको न्याप 12 रुपियाँ 36 पैसा रहेको थियो। जेठमा फन्डको सूचीकृत कम्पनीको सेयरमा लगानी गर्ने भने घटेर 1 अर्ब 35 करोड रुपियाँ कायम भएको छ। वैशाखमा यसको सूचीकृत कम्पनीको सेयरमा 1 अर्ब 36 करोड रुपियाँ लगानी रहेको थियो। फन्डको बैंक मौजातमा 2 करोड 26 लाख रुपियाँ बढेर 7 करोड 4 लाख रुपियाँ कायम भएको छ। यसको मुद्दती निपेक्षमा 4 करोड रुपियाँ जम्मा रहेको छ। जेठ मसान्तसम्ममा कुल फन्डको 27 करोड 91 लाख रुपियाँ नाफा रहेको छ भने अघिल्लो महिनाको तुलनामा 23 करोड 22 लाख रुपियाँ नाफा गरेको थियो। यस्तै प्रभु स्मार्ट फन्डको प्रति इकाइ खुद सम्पत्ति मूल्य न्याप 32 पैसाले बढेर जेठ महिनामा 12 रुपियाँ 78 पैसा कायम भएको छ। वैशाख महिनामा यस फन्डको न्याप 12 रुपियाँ 46 पैसा रहेको थियो। जेठमा फन्डको सूचीकृत कम्पनीको सेयरमा लगानी पनि बढेर 1 अर्ब 15 करोड रुपियाँ कायम भएको छ। वैशाखमा यस सूचीकृत कम्पनीको सेयरमा 1 अर्ब 10 करोड रुपियाँ लगानी रहेको थियो भने अहिले फन्डको बैंक मौजातमा पनि 2 करोड 35 लाख रुपियाँबाट बढेर 4 करोड 47 लाख रुपियाँ कायम भएको छ। जेठ मसान्तसम्ममा यो फन्डले 21 करोड 12 लाख रुपियाँ नाफा रहेको थियो भने अघिल्लो महिना पनि 17 करोड 85 लाख रुपियाँ नाफा गरेको थियो। यो महिना भने जेठ मसान्तसम्ममा यो फन्डले 21 करोड 12 लाख रुपियाँ नाफा रहेको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।